सरकार र सीके राउत बीचको 11 बुँदे सहमतिलाई लिएर नेकपाभित्रै तीव्र आलोचना भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नै सहमतिबारे बेखबर रहेको बताइरहँदा नेकपाका प्रभावशाली नेता भीम रावलले सरकार र राउतको सहमतिलाई गम्भीर भुलको संज्ञा दिनुभएको छ। पूर्व प्रधानमन्त्री एवं नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले पनि सामाजिक सञ्जाल ट्विटर मार्फत ट्विट गर्दै लेख्नुहुन्छ, अदालतले तारेकमा रिहाई गरेको भोलिपल्ट भएको मधेसी पृथकवादी सीके राउत र पहाडी राष्ट्रवादी नेकपा सरकार बीचको सहमति नाटकीय देखिए पनि सकारात्मक मान्नुपर्छ। बरु 2 नम्बर बुँदाको असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान भनेको जनमत सङ्ग्रह हो कि के हो, भोलि गल्पासो बन्ला है। त्यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले ट्विट गर्दै लेख्नुहुन्छ, सरकार र सीके राउतको सहमति स्वागतयोग्य छ, तर 2 नम्बर बुँदामा सरकार स्पष्ट होस्। देश टुक्र्याउने सहमतिका लागि जनमत सङ्ग्रह गर्ने अधिकार कसैसँग छैन। सामाजिक सञ्जाल ट्विटरमा नै पत्रकार मातृका पौडेल लेख्नुहुन्छ, सरकार र राउतको सहमति पत्रको पहिलो पंक्ति पढेपछि किल्लोर हुन्न र? सीके राउतले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारसँग सहमतिपछि सरकार मधेस टुक्र्याउने वा नटुक्र्याउने पक्षमा जनमत सङ्ग्रह गर्न तयार रहेको भनेर पोस्ट गरेपछि सामाजिक सञ्जाल निकै तातेको हो।